दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।
विक्रम सम्वत 2058 साल जेठ 19 गते राजा वीरेन्द्रको वंश नाश हुने गरी भएको दरबार हत्याकाण्ड आधुनिक नेपाली इतिहासको सबैभन्दा चर्चित र विस्मयकारी घटना हो। कतिपय विश्लेषकहरूले सोही घटनाका कारण राजतन्त्रको अन्तिम अध्याय सुरु भई गणतन्त्रको अध्यायको बलियो पृष्ठभूमि लेखिएको तर्क गर्ने गरेका छन्। यसअघि पनि नेपालको इतिहासमा यस्तै खालका घटना भएका र तिनले कुनै न कुनै रूपमा राजनीतिक शक्ति केन्द्र परिवर्तन गरेका उदाहरण पाइन्छन्। नारायणहिटी दरबार हत्याकाण्ड भएको आज निकै वर्ष भइसकेको छ। हरेक महिनाको तेस्रो शुक्रबार चल्ने भोजका समयमा 2058 जेठ 19 गते राति दरबारमा हत्याकाण्ड भएको थियो। राजदरबारको अति सुरक्षित स्थलमा तत्कालीन राजा बिरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र लगायत परिवारका अन्य सदस्यको हत्या भएको सो काण्डको चित्तबुझ्दो तथ्य अझै पनि जनता समक्ष आउन सकेको छैन। यद्यपि त्यतिबेला नयाँ राजा ज्ञानेन्द्रले जेठ 22 गते बेलुका एक शाही घोषणा गर्दै राजदरबारमा घटेको दुखद घटनाको यथार्थ विवरण जनसमक्ष ल्याउने प्रक्रिया स्वरूप तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्यायको अध्यक्षतामा एक उच्च स्तरीय समिति गठन गरेका थिए। सो समितिमा तत्कालीन सभामुख तारानाथ रानाभाट र प्रतिनिधि सभाका प्रतिपक्षी दलका नेता माधव कुमार नेपाललाई समेत सदस्य तोकिएको थियो। यद्यपि नेपाल सो समितिमा बसेनन्, उनले राजीनामा दिएका थिए। बाँकी दुई सदस्यीय समितिले जेठ 32 गते प्रतिवेदन बुझाए। 26 गतेदेखि काम सुरु गरेको समितिलाई सुरुमा काम सुरु गरेको मितिले 3 दिन समय दिएको थियो। पछि फेरि 4 दिन थपिएको थियो। समितिले सम्पूर्ण प्रतिवेदनलाई 3 भागमा विभाजन गरेको थियो। पहिलो भागमा समितिको गठन तथा कार्य प्रक्रिया उल्लेख छ। दोस्रो भागमा घटनासँग सम्बन्धित तथ्य एवं तथ्याङ्कहरूको प्रस्तुति थियो र तेस्रो भागमा घटनाको यथार्थ विवरण उल्लेख थियो। तर समितिको प्रतिवेदनले आम स्वीकार्यता पाउन सकेन। अहिले पनि सो घटनालाई षड्यन्त्रको विभिन्न आयामको प्रतिफल मान्ने मानिसहरू प्रशस्तै छन्। उदार राजाको छवि बनाएका वीरेन्द्रको वंश नाश भएपछि नेपालमा राजतन्त्र धेरै समय टिक्न सकेन। राजा वीरेन्द्रपछि उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए। प्रत्यक्ष शासन सत्ता हातमा लिएर तानाशाही बन्न खोज्दा नेपालका राजनीतिक दलहरूले 2062-63 दोस्रो जनआन्दोलन चर्काएर र नेपाललाई गणतान्त्रिक मुलुक नै घोषणा गरे। नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि अर्थात् 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्ति र गणतन्त्र स्थापनाको घोषणा भयो। ज्ञानेन्द्र शाह नै नेपालको इतिहासमा अन्तिम राजा बने। दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीशको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले जेठ 19 को घटनाका लागि युवराज दिपेन्द्रलाई दोषी देखाइएको प्रतिवेदन सार्वजनिक गरेको थियो। तत्कालीन सभामुख तारानाथ रानाभाटले छानबिन प्रतिवेदन सार्वजनिक गरेका थिए। त्यसपछि यस घटनाको कुनै स्वतन्त्र अनुसन्धान भएको छैन। तत्कालीन माओवादी अध्यक्ष प्रचण्ड नेतृत्वको दोस्रो मन्त्री परिषदमा गृह मन्त्रालयको जिम्मेवारी सम्हालेका विमलेन्द्र निधिले दरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने कुरा उठाएका थिए। राजगद्दीबाट फालिएपछि पनि ज्ञानेन्द्रले राजनीतिक वक्तव्यबाजी गर्न नछाडेको प्रतिशोधमा निधिले छानबिनको कुरा उठाए पनि त्यो कुरा अगाडि बढेको छैन। अनेक आशंका र अनुमान गरिए पनि नारायणहिटी दरबार हत्याकाण्ड अहिले पनि रहस्यमय नै छ। घटनाको छानबिन गर्न तत्कालीन प्रधान न्यायाधीश र सभामुखको दुई सदस्यीय उच्चस्तरीय समिति बनाइएको थियो। प्रतिवेदन भन्छ, युवराज दिपेन्द्र आफैले कञ्चटमा पेस्तोल हिर्काएर पुल छेउतिर अचेतावस्थामा लडिबक्सेको थियो। तर प्रश्न उठेको छ, आफैले हतियार प्रयोग गरी आफै अचेत भएको व्यक्तिको हातबाट पेस्तोल फुत्केर कसरी पोखरीमा पुग्यो र यस्तै घटनास्थलबाट जुन ढङ्गले सबुत प्रमाण, बन्दुक, गोली, पोसाकहरू ल्याइयो त्यसमा पनि अपराध शास्त्रीहरूको आपत्ति छ। नेपाल ल क्याम्पसमा अपराध शास्त्रको समेत अध्यापन गर्दै आउनुभएका अधिवक्ता सुनिल पन्तले भन्नुहुन्थ्यो, घटनास्थलका सबुत प्रमाण नियन्त्रणमा लिँदा अपराधीले छाडेको निशानाहरू नष्ट नहुन् भनेर हातमा पन्जा लगाएर प्लास्टिकले टिप्ने गरिन्छ र पारदर्शी प्लास्टिकभित्र त्यसलाई सुरक्षित गरी राखिन्छ। तर प्रतिवेदन सार्वजनिक गर्ने दिन सभामुख तारानाथ रानाभाटले हरेक हतियार आफैले प्रदर्शन गरेर देखाइदिनु भयो। यसलाई पनि शङ्काले किन हेरिएको छ भने यदि सबुत प्रमाणहरूले यस पूर्व दोषीको आरोप लाग्दै आएका दिपेन्द्रलाई नै पुष्टि गरेको भए त्यसरी प्रमाण मेटिने र नासिने गरी त्यस्तो उच्च समितिले काम कारवाही गर्नु उचित हुन्थेन। हत्याकाण्ड भएको नारायणहिटी राजदरबार अहिले सङ्ग्रहालय बनेको छ। सङ्ग्रहालयमा दैनिक 5000 सम्मले अवलोकन गर्दै आएका थिए।
2065 सालबाट सञ्चालनमा आएदेखि नारायणहिटी सङ्ग्रहालय अहिलेसम्म 1 करोड बढी आन्तरिक र विदेशी पर्यटकले अवलोकन गरेका छन्। सङ्ग्रहालय घुम्ने अधिकांशको मुख्य चासो दरबार हत्याकाण्ड हुने गरेको सङ्ग्रहालयका एक कर्मचारी बताउँछन्। पछिल्लो समय अवलोकनका लागि सङ्ग्रहालय मुख्य स्थान बन्दै गएको नारायणहिटी दरबार सङ्ग्रहालयले जनाएको छ। दर्शकवृन्द, आजको भिडियो यति नै। हामी अझै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेल पर्खिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक सेयर गरेर साथ दिनुहोला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।